साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार कला र साहित्य क्षेत्रका सर्जकसँगको भोलाकुसारी अनि उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत यो हाम्रो श्रृङ्खला दशौँ हो। आज हामी कला र साहित्य क्षेत्रका दोभानका रूपमा रहनुभएका एकजना प्रतिभाशाली सर्जकसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ कविता, हाइकु, गीत, गजल विभिन्न विधाहरूमा कलम चलाउनुहुन्छ र त्योभन्दा अझै राम्रो उहाँ अभिनय पनि गर्नुहुन्छ, सँगसँगै उहाँ क्यारिकेचर गर्नुहुन्छ। अझ त्योभन्दा बढी उहाँको फरक खाले कला हामी प्रस्तुत गर्नेछौँ। अर्थात् अहिलेसम्मका अनुशीलनका श्रृङ्खलाहरूमध्ये आजको कार्यक्रम अलि फरक रहनेछ। यहाँहरू समक्ष पूर्वाञ्चल गजल मञ्चमा सक्रिय हिसाबले अभियान सञ्चालन गर्नुहुने एकजना अभियन्ता हुनुहुन्छ आजका अतिथि, र पूर्वमै मात्र नभएर नेपालमै राम्रो कविता लेख्ने मध्येका कविका रूपमा समेत उहाँ परिचित हुनुहुन्छ। उहाँका हालसम्म चारवटा कृति प्रकाशनमा आएका छन्। उहाँ झापाको दमक निवासी हुनुहुन्छ। को हुनुहुन्छ आजका अतिथि, हेरौँ उहाँको यो प्रोफाइल। उहाँको प्रतिभा अजीव लाग्छ। साहित्यमा शक्तिशालीपन त छ नै, त्योभन्दा बढी कलाकारिताको सम्भावना देखिन्छ। तथापि उहाँले अहिले साहित्यमै मात्र आफूलाई केन्द्रित बनाउँदै लगेको पाइन्छ। विक्रम सम्वत 2034 साल मङ्सिर 15 गते बुबा स्वर्गीय भीमप्रसाद र आमा टङ्कमायाको कान्छो सन्तानका रूपमा जन्मिनुभएका उहाँ अर्थात् शङ्कर चापागाईं सृजना क्षेत्रमा धनकुटे कान्छाको नामले परिचित हुनुहुन्छ। 10 वर्षको उमेरदेखि नै कविता लेख्न थाल्नुभएका दमक 9 निवासी उहाँ कविताका साथै गजल, रुबाई, हाइकु, निबन्ध, लेख जस्ता विधामा प्रभावकारी प्रस्तुति दिन माहिर हुनुहुन्छ। पूर्वाञ्चलमा गजलको अभियानका महत्त्वपूर्ण अभियन्ताका रूपमा पनि उहाँको then छ। उहाँको अलि फरक खाले सृजनशील विशेषता चाहिँ उहाँ दर्जनौँ चराका आवाज दुरुस्तै नक्कल गर्न सक्नुहुन्छ। चराको आवाज नक्कल गर्ने भनेर सम्भवतः उहाँ सञ्चार माध्यममा नेपालमै पहिलोचोटि सार्वजनिक भएका व्यक्तिमा पर्नुहुन्छ। चराको आवाज निकाल्ने कारणले उहाँ पूर्वमा फरक पहिचान बनाउँदै आउनुभयो अनि विभिन्न समुदाय र व्यक्तिका स्वर समेत नक्कल अर्थात् क्यारिकेचर गरेर पनि स्टेज तताउँदै आउनुभयो। तर अहिले उहाँले कविता बाहेकका सृजना छोड्दै जानुभएको छ। नाटकमा अभिनय गर्दै आउँदा चलचित्र देश खोज्दै जाँदामा पनि सशक्त भूमिका निर्वाह गर्नुभयो, तर अभिनय क्षेत्रबाट पनि उहाँ लगभग टाढिनु भएको छ। जीवन र घर व्यवहार चलाउने हिसाबले पनि सो क्षेत्रलाई निरन्तरता दिन समस्या भएको ठहर छ उहाँको। पछिल्ला डेढ दशक यता उहाँले केही विद्यालयहरूमा सृजनशील विषयको शिक्षकका रूपमा काम गर्दै सृजनाकै फुलबारीमा आफूलाई डुलाउँदै आउनुभएको छ। नेपाली वाङ्मय प्रतिष्ठान झापाका अध्यक्ष, दमक प्रज्ञा प्रतिष्ठानका संस्थापक सदस्य, कृष्णभूषण बल स्मृति प्रतिष्ठान विराटनगरका आजीवन सदस्य, त्रिफला राष्ट्रिय पुस्तकालय आजीवन सदस्य, जीवन स्मृति प्रतिष्ठान कार्यसमिति सदस्य, साहित्यकला सङ्गम आजीवन सदस्य, बोन्साई साहित्यिक प्रतिष्ठान आजीवन सदस्य रहेर सृजनाको संस्थागत गतिविधिमा उहाँ संलग्न हुनुहुन्छ। उहाँका हालसम्म प्रकाशित कृतिहरूमा लासमाथि एउटा बच्चा गजल सङ्ग्रह 2059, अक्षरहरू आमा र देश कविता सङ्ग्रह 2061, डायस्पोरिक नोस्टाल्जिया गजल सङ्ग्रह 2068 र इतिहास निफनेर कविता सङ्ग्रह 2072 रहेका छन्। युवा वर्ष मोती पुरस्कार स्वर्ण पदक राष्ट्रिय युवा कोष 2076, कोशी प्रदेश सरकारबाट नगद 50,000 सहित उत्कृष्ट प्रतिभा सम्मान, जेसिज राष्ट्रिय युवा प्रतिभा पुरस्कार स्वर्ण पदक नेपाल जेसिज सन् 2016, विमल स्मृति पुस्तकालय धरानबाट 2058 सालमा राष्ट्रिय युवा कविता महोत्सवमा स्वर्ण पदक प्राप्त गरेर आफ्नो योगदानको उचाइ राष्ट्रिय स्तरमा पुर्याउन सफल हुनुभएको छ। दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको अतिथिको बारेमा। आजका अतिथि धनकुटे कान्छा अर्थात् शङ्कर चापागाईं, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, सम्पूर्ण अनुशीलन हेर्दै रहनुहुने सम्पूर्णमा मेरो तर्फबाट नमस्कार।
शङ्कर चापागाईं कि धनकुटे कान्छा?
यस्तो रहेछ, यो सिर्जनाको सन्दर्भले धनकुटे कान्छा एक ढङ्गले परिचय हुँदो रहेछ परिवारभित्र शङ्कर चापागाईं, त्यो चाहिँ राष्ट्रियताका सन्दर्भबाट शङ्कर चापागाईं। तर अधिकांश त जीवन लेखनमा बितेको कारणले अधिकांशले मेरो नाम के हो, मेरो थर के हो त्यसरी बुझ्दैनन्, धनकुटे कान्छा नै भनेर अधिकांशले बुझ्नुहुन्छ।
बुझ्छ। कसरी नाम रह्यो?
यो विशेषतः म जन्मिएको दमकमा, तर पछि हामी पहाड गयौँ। त्यो पहाडको प्रकृति, त्यो हावापानी, त्यो उकाली ओह्राली
अरू चाहिँ पहाडबाट तराई झर्छन्, तपाईँ तराईबाट फेरि पहाड जानुभयो।
झर्छन्। उल्टो उल्टो बग्यौँ हामी उल्टो बग्यौँ। मेरो बाल्यकाल बितेको यही दमक हो, म जन्मिएको यही दमक हो। हामी पुरै परिवार नै बसाइँ सरेर धनकुटा गयौँ। तर अचम्मको कुरा कि धनकुटा त्यो पहाडको उकाली ओह्राली देउराली चौतारी भन्ज्याङहरू अनि त्यो चराचुरुङ्गीहरू, हामी जीवन बाँच्ने क्रममा त्यहाँ पुग्यौँ र त्यसले मलाई लछप्पै भिज्यो।
आहा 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 आहा
म यहाँ बाल्यकालदेखि नै कविता लेख्न थालिसकेको थिएँ, म यो साहित्यिक माहौलमा जमिसकेको थिएँ र म यहाँ पहाडबाट धनकुटाबाट आउँदा यहाँको समुदायले ए धनकुटे भाइ, ए धनकुटे कान्छा भन्दा भन्दै त्यसरी मैले राखेको भन्दा पनि उहाँहरूले दिएको नाम नै धनकुटे कान्छा भयो।
आहा आहा धनकुटे कान्छा रह्यो है।
हजुर
धनकुटामा गएर त्यो चरासँगको सामिप्यता रह्यो, सृजना प्रस्तुत त्यहाँबाट भए, प्रस्फुटन भए।
हजुर हजुर
यो बसाइमा चराको आवाज दुरुस्तै तपाईँ नक्कल गर्ने मान्छे, सुनौ यो बसाइको पहिलो चरणमा चराका आवाजहरू।
हजुर हजुर। ठिक, तपाईँले विशेषतः अब पहाडको उकाली ओह्राली देउराली चौतारीहरू हुन्छन्। अब त्यहाँ विशेष गरिकन पहाड भन्ने बित्तिकै मान्छे पानी लिनका लागि पनि एक बिहान धाउनु पर्ने होइन। जोसुकै मान्छे होस्, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, काम नगरी उकाली ओह्राली देउराली नगरिकन जीवनै चल्दैन होइन।
चल्दैन।
अनि ती चराहरूसँग चाहिँ कुराकानी हुन थाले। ती चराहरू सुन्न थालिसकेपछि मलाई एक खालको त्यो कवि मन, त्यसले चाहिँ चरा प्रस्फुटन हुन थाल्यो।
आहा आहा हुन थाल्यो
म आज तिनै दुईटा चराहरू सुनाउँछु यो पहिलो खण्डमा।
चरा।
साना चराहरू हुन्छन्, ती साना चराहरू नेपालमा चराहरू 885 भन्दा ज्यादा प्रजातिका चराहरू पाइन्छन्।
आहा
यी चराहरूलाई हेर्दाखेरि एउटा देश, यो एउटा महादेशमै पनि यतिको सङ्ख्याका चराहरू छैनन्। नेपाललाई समृद्ध बनाउने एउटा आधार पर्यटन हो भने चरा पर्यटन अर्को महत्त्वपूर्ण आधार हो।
आधार हुनसक्छ।
त्यसैले यो सानो चरा चाहिँ नेपालमा त्यो सानो खालका चराहरू, फिस्टो वर्गका चराहरू अनेकन छन्।
सुनौ चरा।
तिनै फिस्टो वर्गको चरा चाहिँ म सुनाउँछु। यो एउटा भयो। अब यसैबाट अर्को प्रकारको भयो।
अर्को प्रकारको चाहिँ।
अब अर्को चाहिँ अब बिहानै कराउने एउटा भन्छ, त्यो चाहिँ बिहानै यो यता तराईमा पनि पाइन्छ, खास गरी लिचीको बोटमा, आँपको बोटमा, हाम्रो झ्यालतिर आउँछ। बिहानै 4:30 बजे 4 बजेतिर चाहिँ हामी उठिसकेपछि हामीलाई उठाउने काम गर्छ त्यसले। यो बिहानै कराउने चरा छ, यो चाहिँ कसरी कराउँछ, यो चाहिँ बिहानै कराउँछ।
यो चरा कराउन कसरी मन लाग्यो, कसरी मन पर्यो?
विशेषतः हाम्रो पालामा रेडियो थियो।
आहा
त्यो रेडियोमा जुन नाटक आउँथ्यो, त्यो नाटक आइसकेपछि चाहिँ के हुन्थ्यो भने हामी अचम्मले एकोरिन्थ्यौँ। त्यहाँबाट चराका आवाजहरू आउने, विभिन्न त्यो धुनहरू त त्यहाँ आउँथे नि त।
धुनहरू आउँथे।
अनि पक्का पनि यहाँभित्र त मान्छे छैन होइन, अनि यो कसै न कसैले गरेको होला, कसरी गर्न सकिन्छ होला भनेर चाहिँ त्यसले चाहिँ हामीलाई एकदमै इन्सपायर गर्थ्यो, प्रेरणा दिन्थ्यो। अनि यहाँ म दमकमै हुँदा एक दुईवटा साना साना चरा चाहिँ कराउँथेँ। त्यो धनकुटामा गइसकेपछि चाहिँ त्यसले मलाई दियो।
आहा धनकुटाकै then हो धनकुटेलाई।
त्यो चाहिँ के हो भने हेर्दै अनि रेकर्ड गर्दै त्यसलाई अभ्यास गर्दै गइसकेपछि चराहरू कराउन
आहा आहा कति प्रकारकासम्म चराहरू कराउन सक्नुभयो?
म कुनै समयमा चाहिँ त्यो चराहरू म निकै गर्थेँ, 100 भन्दा पनि माथि चराहरूको आवाजहरू निकाल्थेँ।
आहा
अब अहिले त्यो रियाज अभ्यासहरू कम भएपछि खास गरिकन द्वन्द्वकालमा अलिकति अलिक समस्या भयो, किनभने अब चराहरू जङ्गलतिर जानुपर्ने, रेकर्ड गर्नुपर्ने, अनि घरमा आएर अभ्यास गर्नुपर्ने। त्यो बेलामा जङ्गलतिर जाँदाखेरि एका थरीले यो माओवादी भन्ने, अर्को थरीले यो प्रशासनको मान्छे हो भन्ने किसिमले त्यो द्वन्द्वको त्यो मारमा पर्ने परिस्थिति बन्यो।
आहा त्यो गाह्रो। तपाईँ चरा कराउने मान्छे है, सञ्चार माध्यममा आएको सम्भवतः नेपालको पहिलो मान्छे होला चरा कराउने भनेर, त्यो अवस्था थियो तपाईँको होइन, त्यो हिसाबले तपाईँ परिचित हुनुहुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ त्यो खालको व्यावसायिक हिसाबले अथवा यो गतिविधिका हिसाबले चरा कराउन त्यति कराउनुहुन्न किन?
यस्तो हो, म विशेषतः कवि हृदयबाट कवि हृदयले चाहिँ मलाई धेरै प्रभावित बनाएको छ। अनि मैले यसलाई व्यावसायिक बनाउने या यसलाई चाहिँ मैले पैसा कमाउने माध्यम बनाउन सक्थेँ, तर के हो भने म त्यो कवि हृदय भएको मान्छेले चाहिँ यसलाई चाहिँ योगदानको रूपमा लिने अर्थात् त्यसलाई चाहिँ एउटा साधनाको रूपमा लिने मात्रै हुँदो रहेछ। त्यसो त अब नेपालमा पहिलो पटक नेपालमा चरा कराउने भनेर सार्वजनिक तपाईँले नै गर्नुभएको र त्यो युवा मञ्च मार्फतबाट राष्ट्रिय पत्रिका मार्फत सार्वजनिक भएको।
भएको
अहिले नेपालमा हामी 4 जना 5 जना छौँ होइन। अब
त्यो त काग सम्मेलन काठमाडौँमा भयो होइन, काठमाडौँमा भयो, तर यहाँ पनि त तपाईँले काग सम्मेलन केही चरासँग सम्बन्धित फरक खाले काम गर्नुभएको थियो भने त अझ राम्रो हुन्थ्यो होला।
भयो काग अब मैले पनि त्यो सम्मेलन गरेकै हो त्यतिखेर होइन। कागहरू कराउँदा एकदमै आउँछ, किनभने भावना संवेदना चाहिँ अत्याधिक भएको चरामध्ये सायदै मानिसहरूभन्दा पनि संवेदना चराहरूमा हुन्छ, त्यसमा पनि कागमा हुन्छ। अनि त्यो बच्चा चाहिँ अलिकति बच्चाको चाहिँ आवाज गरिदिएपछि त्यो माउहरू जम्मा हुन्छन्। र मैले यसलाई चाहिँ अब म त्यतिखेर मेला महोत्सवहरूमा पनि जाने गर्दथेँ, तर यसलाई चाहिँ मैले अब विशेषतः साहित्यतिरै चाहिँ म फोकस साहित्यतिर चाहिँ केन्द्रित भएँ।
जस्तै म यहाँ जोड्छु यहाँनिर, तपाईँले चरा कराउनु भयो, त्यो समाचार सञ्चार माध्यममा आए पछाडि मलाई याद छ चितवन राष्ट्रिय निकुञ्जले तपाईँलाई बोलाएको थियो, किन जानु भएन?
हजुर,
व्यावसायिक हिसाबले नै त्यो एट्याचमेन्ट हुन सक्थ्यो होला नि त।
यस्तो हो, त्यो आधिकारिक त्यसरी आधिकारिक रूपमा त्यो संस्थागत रूपमा त्यसरी भएन। एक
तर पनि जानकारी आयो, भेट्न खोजेको कुरा आयो, आफूले पहल गरेर गएको थियो भने हुन्थ्यो होला।
जानकारी आयो। हजुर, दुई तिनवटा कुरा रह्यो। एउटा आधिकारिक रूपमा अब त्यहाँ जीवनको एउटा एस्योरेन्स त खोज्छ नि त मान्छेले होइन।
हो हो।
अब त्यहाँ लहडी रूपमा गइयो भने त जीवन एउटा सेटलमेन्ट हुँदैन होइन। एक अर्को कुरो मसँग केही जिम्मेवारी थिए, अब जस्तो बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, अलि बुढाबुढी होइन, ती कुराहरूले पनि गर्दाखेरि मैले चटक्क आफ्नो ठाउँ छोडिनँ।
त्यो ठिक छ। अब कविहरू अलि मुडी हुन्छन्, धनकुटे कान्छा चाहिँ अझै मुडी, चरा कराउन बोलायो भने कविता सुनाइदिने होइन, कविता सुनाउन बोलायो भनेदेखि चरा कराइदिने, त्यस्तो मुड आउँछ है।
हजुर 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 हो। म विशेषतः मलाई के लाग्छ भने आजैको यो इन्टरभ्यूको सन्दर्भमा पनि म मुड आइरहेको थिएन होइन, जाने कि नजाने, कुन सन्दर्भमा जाने, केही भएको छ, केही गरियो भने न जाउँ। तर फेरि पनि हामीले त्यो 40को दशकको उत्तरार्धदेखि सहकार्य गरेको साधक भूपेन्द्र तिम्सिना, म त यहाँ सञ्चारकर्मी भन्दा पनि कवि साधक पनि बुझ्छु होइन।
हो।
अब मसँग अनि कविहरू मुडी नै हुनुपर्छ। मुडी भन्नाले कसो भने सिर्जना सधैँ त हुँदैन नि त। सर्जक भनेको चाहिँ सर्जक विशेष खालको मान्छे हो भन्ने मलाई लाग्छ।
कतिखेर सिर्जना सिर्जित हुन्छ थाहा हुन्न होइन, मुडमा आउँछ।
थाहा हुँदैन, मुडमा हुन्छ। त्यो एउटा सिलसिलेवार रूपमा म यो गर्छु भन्यो भने त्यसरी गर्ने हो भन्ने लाग्दैन। त्यसो त अहिलेका मान्छेहरू एक ढङ्गले व्यवस्थापनपट्टि लागिसकेका छन्, तरै पनि के हो भने सिर्जना भनेको चाहिँ म गर्छु भनेर गर्ने कुरा हो भन्ने लाग्दैन मलाई।
गर्दिनँ भनेर फेरि नगर्ने भन्ने कुरा पनि हुँदैन, आएपछि आयो
गर्दिनँ भन्न पनि पाउँ, किनभने त्यो एउटा क्लिक कतिखेर क्लिक लाग्छ भन्ने कुरा चाहिँ उसको त्यो उसले म गर्छु भनेर गर्न सकिने कुरा हो भन्ने मलाई लाग्दैन।
लाग्दैन, भित्रैदेखि आउनु पऱ्यो। त्यही मुडमा एउटा कविता जाओस्।
यो एउटा कविता छ, यो कविता चाहिँ समयको जोखाना हो। यो समयको जोखाना देशसँग सम्बन्धित छ, समयसँग सम्बन्धित छ। समयको जोखाना। समय चिप्लिएर पोखियो, समय चिप्लिएर पोखियो र हामी समयसँगै उत्तानो लडिरहेछौँ। समय चिप्लिएर पोखियो र हामी समयसँगै उत्तानो लडिरहेछौँ। कोही वनको लाग्यो भनिरहेछन्, कोही छाया पस्यो भनिरहेछन्। हामी इन्तु न चिन्तु लाटिँदै गएका छौँ, अर्थात् देश मूर्छित हुँदै गएको छ। अर्थात् देश मूर्छित हुँदै गएको छ। यो समय अस्पताल स्वयं बिरामी छ। यो समय अस्पताल स्वयं बिरामी छ र देश चलाउनेहरू स्वयं देशको जागित्र र आत्मा हुँ भनेर एम्बुलेन्स कराइरहेछन्। टाँट पल्टिएर हरि बिजोग पसारो छरिएको छ रै पनि निखुर भाकल ऊ खाइरहेछ, बिना अपरेसन म निको बनाउँछु भनिरहेछ। यता यता फेदङबा धामी झाँक्रीहरू ढोल चम्मरसहित फलाक्न थालेका छन्, यता धुपौरेहरू धूप हालिरहेछन् र भनिरहेछन्, लौ परमेश्वरी दुधको दुध पानीको पानी। भट्टीबाट भर्खरै निस्किएर सङ्घीयता लरबराइरहेछ र महावीरको आविष्कार भट्टीलाई गाली गरिरहेछ, अर्थात् श्रम संस्कृतिको हर्क मोडललाई सरापिरहेछ। के देउरालीमा पाती राखेर लाहुरी सपना फर्कन्छ र? के देउरालीमा पाती राखेर लाहुरी सपना फर्किन्छ र? के प्रदेशको ढाकर नबिसाई देशले भारी बोकिरहन सक्छ र? साँच्ची तपाईँले देशको जोखना हेर्नुभयो? धन्यवाद।
जोखना,
यो देशको अहिले विशेष गरिकन पछिल्लो समयमा के लाग्छ भने हामी कविहरू कागजका बाघ हौँ।
देशका जोखाना हामीले हेरिरहेछौँ।
वास्तवमा हुनुपर्ने चाहिँ के हो भने कवि साहित्यकारहरू अर्थात् विद्वानहरूले राष्ट्रलाई मार्गदर्शन गर्नुपर्ने हो, तर हामी यो कागजका बाघ जस्ता भएका छौँ र हाम्रा अक्षरहरूले नछुने हुन थालिसकेका छन्।
काम गरेका छैनन्, के गर्ने त अब?
त्यसैले देश गम्भीर अवस्थामा छ।
अब सर्जकले चाहिँ गरेको गतिविधिबाट देशलाई छुन सकेका छैन भने केले छुन सक्ला?
हजुर, यो देश गम्भीर अवस्थामा छ, अर्थात् पहरोमा छ, त्यो ढिस्कोमा अडेसो लागेको छ भन्ने परिस्थिति छ।
अडेसो लागेको छ।
त्यसैले के हो भने यतिखेर सर्जकहरू, इमान्दार नागरिकहरूको कर्तव्य के हो भने देशप्रति सोच्नुपर्ने र सकारात्मक रूपमा देशको विषयमा चिन्तन मन्थन गर्नु, सकारात्मक सोच बनाउनु नितान्त आवश्यक छ।
सबैले सोच्नु पर्यो। अब क्यारिकेचरको प्रसङ्ग जोड्छु म।
हजुर
क्यारिकेचर पनि त्यो बेला जब तपाईँको समाचार चाहिँ सञ्चार माध्यममा आयो चरा कराउने, त्यही ताका चाहिँ पूर्वाञ्चलमा सायदै क्यारिकेचर त्यो लेभलको अरूले गर्दैन थियो होला यहीँ बसेर है।
हजुर।
अहिले तपाईँको क्यारिकेचरको खबर के छ?
अब यस्तो छ, यो मान्छेभित्र नि यो बहुमुखी प्रतिभा हुनु भनेको चाहिँ के रहेछ भने कहिलेकाहीँ घाटा पनि हुन्छ मान्छेलाई, किनभने एउटै विधालाई कसैले एकोहोरो ढङ्गले साधना भइरहेको भने त्यसमा माझिने, त्यसमा निखुरता आउने हुनसक्छ। र म विशेष गरिकन म भित्र एउटा कविपन या साहित्यप्रतिको चाहिँ चासो या रुचि चाहिँ ज्यादा हुने, तर म भित्र कलाकार पनि थियो। र त्यो बेलाको माहौल कस्तो राम्रो थियो भने विशेष गरिकन 40को दशकको उत्तरार्धमा एउटा एक खालको माहौल थियो। त्यो 40को दशकको उत्तरार्धको माहौल र 50को दशकको सुरुवातको माहौलमा यस्तो राम्रो माहौल थियो, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई साथ दिने एक खालको माहौल थियो। त्यसले म भित्रको कलाकारलाई पनि प्रस्फुटन गर्नलाई मद्दत गरेको थियो, होइन।
जन्मायो।
अनि म चरा पनि कराउँथेँ, म क्यारिकेचर गर्थेँ, जसले गर्दा के हुन्थ्यो भने मान्छे जम्मा गर्न पनि सहज भयो, होइन। हामीले साहित्यबाट, किनभने मान्छे साहित्य सुन्नका लागि पनि रमाइलोबाट प्रवेश गराएर चाहिँ गम्भीर कुराहरूतिर जानलाई सजिलो हुन्थ्यो। त्यसैले त्यो एउटा समय थियो। मैले यो कलाकारितालाई, म भित्रको कलाकारितालाई मैले यथेष्ट न्याय गर्न सकिनँ, समय दिन सकिनँ। त्यसले प्रस्फुटन हुनका लागि जुन खालको वातावरण चाहिन्थ्यो त्यो खालको दिन सकिनँ होला भन्ने लाग्छ।
क्यारिकेचर त्यसरी अहिले छैन,
अहिले क्यारिकेचर त्यति गर्न छोडियो, पुरै पुरै एक खालको त्यो म अब आफै के विचार गर्छु भने म पहिले लिम्बू भाषाको क्यारिकेचर गर्थेँ, अहिले ट्वाल्ल परेर त्यहाँ आउँछन्, अहिले त्यो टिकटकमा आउँछन्, केमा आउँछन्, म भयङ्कर राम्रो गर्थेँ भन्ने लाग्छ मलाई कुनै समय, होइन।
गर्न छोडियो।
जतिखेर चाहिँ भर्खर भर्खर अब क्यारिकेचरको सन्दर्भबाट सामदे शेर्पा पछाडि मनोज गजुरेल पनि त्यसरी स्थापित भइसक्नु भएको थिएन, होइन।
ओहो ओहो हो।
हामी यहाँ गर्थ्यौँ, हामी लगभग लगभग क्याम्पसको प्रत्येक त्यो welcome प्रोग्रामहरू भए, होइन, अनि त्यो महोत्सवहरूतिर पनि त्यसरी बोलावट हुन्थ्यो।
तपाईँ चलचित्रमा पनि जोडिनुभयो, देश खोज्दै जाँदामा अभिनय गर्नुभयो।
म हजुर हजुर अब
अभिनयको कुराहरू पनि त्यति निरन्तर भएको छैन, किनकि अघि तपाईँले भने जस्तै व्यावसायिकताको हिसाबले एउटा मूल पाटो समात्नु पर्यो। तपाईँ शिक्षण गर्नुहुन्छ अहिले।
विशेष गरिकन यस्तो रहेछ, हामी यो भाषा साहित्य कला संस्कृतिमा लाग्ने मान्छेहरूलाई जिन्दगी एउटा सबैभन्दा ठुलो कविता रहेछ। उसले जतिसुकै भावनामा बगेर आदर्शमा चलेर म जीवनमा यो गर्छु र त्यो गर्छु भने पनि यो जिन्दगी भनेको आफैमा एउटा ठुलो कविता या जिन्दगी आफैमा फिलोसोफी रहेछ, कविता रहेछ।
चलाउन। हो, अपूर्ण कविता।
अर्थात् साहित्यको ठुलो ठुलो विशाल महासागर रहेछ। त्यो जिन्दगीतिर पसिसकेपछि मान्छेले के गर्दो रहेछ भने अनुभूति गर्न थाल्छ। अनि यो कुरा त मैले अनुभूति गरिसकेपछि अर्कोको भन्दा अब त्यता जिन्दगी बाँच्नतिर लाग्छ, होइन? अनि त्यो कुराले चाहिँ उसलाई के गर्दो रहेछ भने साहित्यमा, कलाकारितामा विशेष गरिकन म जान गाह्रो हुँदो रहेछ।
हो हो, व्यावसायिक हिसाबले जान अप्ठ्यारो हुँदो रहेछ। अब यो क्षणमा चराकै क्यारिकेचर गरौँ नि त, अरू मान्छेको क्यारिकेचर त्यति गर्न छोड्नुभयो, चराकै अर्को।
ठिक छ। यो अब सन्दर्भ चाहिँ अघि मैले ल्याएको सन्दर्भलाई थोरै जोडेर पनि गर्छु। खास गरी राजधानीभन्दा बाहिर कवि कलाकारहरू कुनै समय चल्नका लागि निकै जटिलता थियो। अर्थात् चिठीबाट चाहिँ हुलाकको पोस्ट बक्समा चाहिँ एउटा रचना पठाएर तपाईँको 6 महिना पछाडि चाहिँ काठमाडौँको मधुपर्कमा पुग्ने र 1 वर्ष 2 वर्ष पछाडि छापिने, किनभने त्यो स्तरता पनि हुनु पर्यो, पालोक्रममा पनि बस्नु पर्यो। त्यसरी त्यो समयको परिस्थिति थियो। अर्को कलाकारितामा बाँच्नका लागि पनि थिएटरहरू थिएनन्। अहिले त्यो सम्भावना चाहिँ निकै राम्रो हुँदै गएको छ। जस्तो कि मफसलमा पनि थिएटरहरू खुलेका छन्, होइन?
खुल्या छन्।
अनि भाषा साहित्यमा लाग्नेहरूका लागि पनि प्लेटफर्महरू धेरै छन्, होइन? त्यसैले के हो भने भाषा साहित्य कला संस्कृतिमा लाग्नका लागि हिजो जुन खालको, हुन त हामीभन्दा अग्रजहरूले जुन सङ्घर्ष गर्नुभयो हामीले त्यति सङ्घर्ष गर्नु परेन होला, तर हामीले जुन सङ्घर्ष गऱ्यौँ अहिलेको पुस्ताले त्यो सङ्घर्ष गर्नु परेको छैन।
परेन होला।
सहजतापूर्वक इमेलबाट अहिले पठाइदियो, अहिले पुग्न सक्छ। अब मैले यो कलाकारितालाई चाहिँ मैले व्यावसायिक बनाउन सकिनँ, कारण त्यो पनि जोडियो। त्यसैले अब म यतिखेर एक दुईवटा चराहरू कराउँछु। त्यो चराहरूमा चाहिँ यो कोइली छ। कोइली चाहिँ विशेष गरिकन हाम्रा नेपालीहरू, हाम्रो देश चाहिँ रेमिटान्सले चलेको छ, देशमा रोजगारीको अवसरहरू छैनन्, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। अनि यो देशमा चाहिँ बसेका आफन्तले चाहिँ पहाडमा विशेष गरिकन परबाट कोही यसो ब्याडिङ बोकेर आउँदैछ भने मेरै मान्छे हो कि भनेर यो चाडपर्वमा पनि परतिर पर्खिएर बस्नुपर्ने, होइन, चिउँडोमा हात लाएर बस्नुपर्ने। यो कोइलीले पनि कोहो कोहो भनेर परबाट त्यो मान्छे आउँदैछ, मेरै मान्छे हो कि मेरै खसम हो कि भनेर चाहिँ यहाँ सम्झिरहेको छ।
ओहो।
त्यही म कोइली सुनाउँछु। यो चाहिँ कोइली कोइली भयो।
कहिले?
अब यो तराईमा फेरि हामी तराईमा छौँ, तराईमा चिबे चरा हराउन थालिसक्यो हेर्नुहोस्। किनभने पहिले पहिले दाँदे लगाएर त्यो पटा लगाएर चाहिँ जोत्ने अनि धान रोप्ने, होइन, पाटाको खेती हुन्थ्यो। अहिले पाटा लोपै भइसक्यो, पटुवा, होइन।
पटुवा, पाटा,
अनि त्यहाँ चरा खान चाहिँ त्यो चिबे चरो आउँथ्यो, अनि यो माथि माथि तारमा चाहिँ बस्ने। आजभोलि यो चिबे चरा नै हराउन थालिसक्यो है, यो त लोपोन्मुख भइसक्यो।
हराउन थालिसक्यो।
अब त्यो चिबे चरो कसरी गराउँछ हेर्नुहोस्। त्यो चिबे चरो फेरि यो कागलाई अर्थात् यो चिललाई पनि त्यो यो सानो चिबे चरोले चाहिँ के गर्छ भने खेदाउन सक्छ, डराउँछ। त्यो चिबे चरो देखेपछि त्यो चिबे चरो चाहिँ कसरी कराउँछ, यो चाहिँ चिबे चरो हो, यो तराईमा तराईको। अनि अर्को पनि छ एउटा, खास गरिकन यो तराईमा पाउने चरो चाहिँ एउटा कथा छ। चरा पहिले दुईटी सत्ययुगमा दुईटी आमा रहेछन्, जेठीको चाहिँ छोरा रहेछ, कान्छीको छोरी रहेछ, होइन। अनि कान्छीले चाहिँ भनिछन् हामी दुइटै सन्तान बगाइदिउँ, सन्तान बगाइदिउँ खोलामा भनेर चाहिँ अनि कान्छी बाठी, अनि दुइटैले बगाइदिउँ भनेर बगाउन लगाइछिन्। जेठीले साँच्चै आफ्नो सन्तान बगाइछिन्, कान्छीले त गुन्टा मात्रै बगाएकी रहेछिन्। त्यसो भएपछि के भयो त भन्दाखेरि ला अब सन्तान त बग्यो। अनि ती जेठी चाहिँ रुँदै कराउँदै खोलामा एकदमै बिलौना गाउँदै गाउँदै चाहिँ त्यो आफ्नो सन्तान खोज्दै गइन्, होइन। अनि कान्छी चाहिँ रमाएर आफ्नो सन्तान भएपछि राजदरबारमा राख्न पाइन्।
अनि ती चाहिँ अहिले पनि त्यो चरा भएर जन्मिएकी छन् अरे। र खोलो सङ्लो हुँदा त्यो एउटा चरो हुन्छ, त्यो खोला खोलामा हामी देख्छौँ, त्यसले चाहिँ अहिले पनि त्यो आफ्नो सन्तान खोजिरहेको छ भनेर भन्छन्।
धोबी चरो, धोबी धोबी,
यो चाहिँ राई भाषामा पनि यसको मिथक किंवदन्तीहरू पाइन्छ। त्यो चाहिँ कसरी कराउँछ भने हामीले खोला खोलामा यो सङ्लो भएको बेलामा हिउँदमा पाउँछौँ, यसलाई धोबी भन्छ।
धोबी चरा, धोबी।
त्यो चाहिँ कसरी कराउँछ, यसरी यो खोला खोलामा कुदिरहेको हुन्छ।
ठिक छ, गजब छ।
हजुर
त्यही त दमकको साहित्य, पूर्वको साहित्यको प्रसङ्ग अघि ल्यायौँ होइन।
हजुर हजुर।
यो साहित्यको समन्वय त्यति पूर्वमा भइरहेको छैन, धनकुटे कान्छाको पनि समन्वय मिलिरहेको छैन, तालमेल समन्वय गर्ने क्रममा पनि त्यो अलि अप्ठ्यारो भइरह्यो भन्ने कुराहरू पनि आएछ। के छ समन्वयको कुरामा खाँचो वास्तवमा किन भयो पूर्वमा?
यस्तो छ, अब पूर्व साहित्यमा जहिले पनि चर्चाका लागि चर्चा योग्य ठाउँ हो, किनभने अब तपाईँको यो पूर्वले नै नेपाली साहित्यलाई धेरै ठुलो योगदान दिएको छ पूर्वले, होइन। अब पूर्वकै बैरागी काइँला पूर्वकै हुन्, कृष्ण धरावासी पूर्वकै हुन्, होइन।
ओहो,
अब बालकृष्ण पोखरेल पूर्वकै हुन्, कृष्णभूषण बल पूर्वकै हुन्।
हो,
अझ साँच्चै भन्यो भने तपाईँको पूर्वमा बसेर अर्थात् राजधानीमा नबसी पनि राजधानीलाई चुनौती दिने साहित्यकारहरू यो पूर्वमा छन्। तर पछिल्लो समय के भयो भने साहित्यभन्दा गुटबन्दी या समूहबन्दी, एउटा राजनीति, त्यसमा पनि के भयो भने एउटा क्लस्टर, एक खालका समूह, एक खालका गुट, त्यसरी चाहिँ साहित्य के भयो भने अहिले साहित्य प्रचारमुखी पनि हुँदै गएको छ।
राजनीति,
एकातिर गम्भीरतापूर्वक गुणात्मक साधनामा पनि छन्, अर्को चाहिँ के छ भने एउटा समूह बन्ने, त्यो समूहकै तारिफको बिचमा चाहिँ एकले अर्कालाई उ गर्ने, गम्भीर साधना र लामो साधनाबाट नजाने त्यो खालको पनि परिपाटी छ फेरि।
गुटबन्दीले उचालिरहने एकले अर्कालाई।
अनि समन्वय छैन। अब जस्तो हामी के हुन्थ्यो भने कुनै समय पूर्वमा कुनै कार्यक्रम हुँदैछ भनेपछि लगभग लगभग पूर्वाञ्चलका कुनै पनि कार्यक्रममा त्यहाँ चाहिँ गुटबन्दी हुँदैन थियो। कसरी कार्यक्रमलाई व्यवस्थित बनाउने, साधकहरूलाई कसरी भेला गर्ने भन्ने हुन्थ्यो। यसको समायोजन खास गरी पूर्वमा चाहिँ के थियो भने बाणी प्रकाशन थियो, अर्थात् काठमाडौँको साझा प्रकाशनको अल्टरको रूपमा बाणी प्रकाशनलाई हेर्थ्यौँ हामी। विराटनगरको बाणी प्रकाशनले कार्यक्रम गर्यो भने लगभग लगभग पूर्वका सम्पूर्ण स्रष्टाहरूलाई त्यसले समेट्ने कोसिस गर्थ्यो।
गर्थ्यो। ठिकै छ, यो विषयमा बहस लामै हुनसक्छ होइन। ठिक छ, अब तपाईँ शिक्षक पेसाले, तपाईँ सर्जक, मुख्यतः कवि होइन, कवि मनको मान्छे, के पढाइरहनु भएको छ स्कुलहरूमा?
हजुर। साहित्य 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 साधना गर्ने मान्छेलाई के हुँदो रहेछ भने अब यो व्याकरण अर्थात् भाषा साहित्य पढाउनलाई पढाउनु भन्दा पनि खेल खेलमा सिकाउनु जस्तो हुँदो रहेछ, जसको प्रभावकारिता अत्यन्त छ। त्यसो त के छ भने हाम्रो पाठ्यक्रमले सृजनशीलतालाई भन्दा पनि व्याकरण अर्थात् एउटा सैद्धान्तिक ज्ञान मात्रै दिइरहेको छ, त्यसलाई सृजनशील बनाउन सकिरहेको छैन।
तपाईँको विषय सृजनशीलतासँग सम्बन्धित होला होइन?
हजुर हजुर,
सृजनाहरू, रचना कसरी उत्पादन गर्ने, कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित तपाईँको सिकाइ त्यहाँ रहन्छ है।
गर्न सकिन्छ। हो,
त्यसले चाहिँ आफूलाई पनि धेरै कुरा सिकायो होला,
यस्तो हुन्छ। अब जस्तो बच्चाहरूसँग हामी पढाउँदैछौँ, त्यो बच्चाहरूको मनोविज्ञान बुझ्नलाई सहज हुन्छ। दोस्रो कुरो बच्चाहरूलाई पनि प्रभावकारी जो भाषा साहित्य कला संस्कृतिसँग सम्बन्धित स्रष्टाहरूले स्वयं पढाउँदैछ भने त्यो प्रभावकारी हुन सक्छ, एकदमै आवश्यक छ।
प्रभावकारी हुन्छ है, त्यो आवश्यक छ पनि। ठिक छ, कुराकानीको हामी अन्त्यतर्फ आइसकेका छौँ।
हजुर,
तपाईँको कृतिगत तयारी के छ? चारवटा कृतिहरू आइसके, अबका कृतिहरूको तयारी?
मैले जीवनमा अब अघि हामीले छलफल गऱ्यौँ कि कविको कुनै योजनै हुँदैन, होइन। मैले योजना बनाएको त धेरै थियो, जस्तो कि मैले निबन्ध सङ्ग्रह निकाल्न सकेको छैन, निबन्धहरू मेरा निबन्ध सङ्ग्रह बन्न सक्ने खालका मैले लेखहरू पर्याप्त लेखेको छु। एक त कवि आफैमा अव्यवस्थित मान्छे हो, होइन। अब फेरि मेरो जीवनमा चाहिँ कहाँ कस्तो दुविधा वा विरोधाभास छ भने अर्काका किताबहरू चाहिँ सम्पादन गरिदिइरहेको हुन्छु मैले।
अरूको किताबहरू सम्पादन गरिदिएको छु, मेरो आफ्नै किताबहरू चाहिँ मैले निकाल्न त्यो अब पत्रिकाहरूमा मैले यथेष्ट लेखेको छु, ती सङ्कलन गरेर व्यवस्थापन गर्ने कुरामा चाहिँ के हुँदो रहेछ भने हामी अझ यो त्यो 40को दशक 30का दशकका कविहरूको प्रभावबाट लागेका हामीहरू अलि अव्यवस्थित भएछौँ हैन। म आफूले आफैलाई आत्ममूल्याङ्कन गर्छु, आत्मसमीक्षा गर्छु। मेरा केही कृतिहरू जस्तो कविता, खास गरी कविताकै चाहिँ ल्याउन मलाई अलिकति, किनभने त्यो मैले जुन एउटा कविता सङ्ग्रह ल्याएँ त्यो मैले आफूले आफूलाई सन्तुष्ट हुन सकेको छुइनँ। कविता नै मेरो मुख्य साधनाको विषय भएको कारणले कविता पहिलो भयो। निबन्ध सङ्ग्रह केही टाइप गरिवरी तयारी भएका छन् होइन। अब यो कहिले आउँछन्, कुन स्वरूपमा आउँछन्, तर यो अब साधकले के हो भने म गर्दिनँ भनेर पनि अघि हामीले छलफल गऱ्यौँ नि, त्यो साधकले म यो साधना गर्दिनँ भन्दा पनि अब 30 दशकभन्दा लामो समय साधना गरेको मान्छेले उसको परिचयको आधार नै त्यो भएपछि होइन, त्यसो भएपछि के हुँदो रहेछ भने यो एउटा नसा जस्तो पनि हुँदो रहेछ।
आउलान् आउलान् होइन, आउँछन्। हो, 3 दशक, 3 दशकभन्दा बेसी। हो हो। अब अन्तिममा कविता जाओस् कि चराको नक्कल जाओस्?
हजुर, एउटा कविता गरौँ। यो कविताको शीर्षक चाहिँ अब यो समयसँगै जोडिएका छन् धेरैजसो कविताहरू है, जोडिँदै जाने हुन्।
समय सधैँ जोडिँदै जान्छ।
त्यसैले मैले कवितालाई समयसँगै जोड्न चाहेँ। अब वर्तमान समय र मान्छे भन्ने एउटा पुरानो कविता छ र मैले अहिलेको समय,
कविता पुरानो नहोला, सान्दर्भिकै होला है।
यो अहिलेको समयसँग पनि सान्दर्भिक भएकोले मैले यसलाई राखेँ। समयलाई झुन्ड्याउँछु भन्नेहरू आज फेरि फेरिएका छन्, बजारका रङ्गीचङ्गी क्यालेन्डरहरू जस्तै। समयलाई झुन्ड्याउँछु भन्नेहरू आज फेरि फेरिएका छन्, बजारका रङ्गीचङ्गी क्यालेन्डरहरू जस्तै। र म समयले खुद्रा किनेको मान्छे नयाँ क्यालेन्डर झुन्ड्याएर हाटबाट फर्किएको छु, समय क्यालेन्डरमा बस्छ भनेर। यतिखेर शुभचिन्तकहरू शुभकामना बाँडिरहेछन्, म शुभकामना रित्तिएको मान्छे। चराहरूले गीत गाउन छाडेका छन्, चराहरूले गीत गाउन छाडेका छन्, वसन्तमा कोइलीहरू रमाउन छाडेका छन्। बाँसलाई बाँसुरी नफुक्नेहरू गाउँघरमा अँध्यारोसँगै धाउन थालेका छन्। यस त्रासदीय क्यालेन्डरको बगैँचामा म कुन धुन गुनगुनाउन सक्छु र म कुन गीत गाउन सक्छु र? भो छोड यी फेसन च्यानल झैँ प्रायोजित बहानाहरू, भो छोड यी औपचारिकतामा बिक्ने सस्ता शुभकामनाहरू। नानीहरू नाना नपाएर रुन्छन्, नानीहरू चाचा नपाएर रुन्छन्, नानीहरू बुबु माम पापा नपाएर रुन्छन्। यो बुढा बुढीहरू डाको छोडेर रोएको देश, यो बुढा बुढीहरू डाको छोडेर रोएको देश, युवाहरू परदेशिएको देश। क्यालेन्डरभरि छरिएका छन् शोकका धुनहरू र क्यालेन्डरभरि छापिएका कविताहरू जस्तै मुक बुढाबुढीहरू हेरिरहेछन् समयसँगै आँसुका लासहरू। म भने यतिखेर कवितामा देश पढिरहेछु। धन्यवाद,
राम्रो है।
धन्यवाद।
क्यालेन्डरको त्रास छ अहिले,
अब यो समय नै यस्तो आयो कि अब यो समय कस्तो आयो भने भाइरल संस्कृतिको आयो। कसले असल गरिरहेछ, को साधनामा लिप्त भएर लागिरहेको छ, त्यो शाश्वत सत्यको पछाडि छैन कि एउटा मास कता छ हैन, त्यसको पछाडि छ।
त्यसको पछाडि छ। हुन्छ, कुराकानी गरियो र तपाईँका सुन्दर शक्तिशाली रचनाहरू पनि सुनियो, अझ बढी आनन्द आउने चराको आवाजहरू पनि सुनियो। सबैका लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
उज्यालो खबर र यो अनुशीलन र विशेष गरिकन 40का दशकदेखि साधनामा निरन्तर लागिरहनु हुने हाम्रो भूपेन्द्र तिमसिना, म उहाँको परिचय चाहिँ पत्रकार भन्दा पनि मुख्य गरी साधक स्रष्टा भनेर बुझ्छु। त्यो समयदेखि हामीले एउटा जुन पूर्वमा एउटा अभियान चलाएका थियौँ त्यसको पेरिफेरीमा निरन्तर साधना गरिरहेका छौँ हैन। अनि यो माहौल भाषा साहित्य कला संस्कृतिले तपाईँसम्म जोड्ने यो सन्दर्भलाई यो अनुशीलनले जोडिदिएकोमा म धनकुटे कान्छाको तर्फबाट पनि एकदमै आभार टक्राउँछु। विशेष भूपेन्द्र तिम्सिनाजी र यो उज्यालो खबर र अनुशीलन र तपाईँ हेर्दै रहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट पनि नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रममा सर्जक धनकुटे कान्छासँगको कुराकानी हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। वास्तवमा समय क्यालेन्डरको त्रासमा छ, त्यस्तो त्रास सिर्जना नहोस्। उहाँको समग्र कविता र उहाँको सृजनाको सन्देश यही जान्छ। यो बसाइबाट क्यामेरामा सुजन भण्डारीका साथ म भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्कार।